लामो समयको प्रतीक्षा र कडा गोपनीयताका बीच चिनिया राष्ट्रपति सी जिनपिङ उत्तर कोरियाको राजधानी प्योङयाङ उत्रिएपछि विश्वभरका सञ्चार माध्यमहरूमा यतिबेला निकै ठूलो तरङ्ग उत्पन्न भएको छ। बख्तरबन्द रेल र विशेष विमानको सुरक्षा घेराभित्र भएको यो उच्चस्तरीय यात्राले कोरियाली प्रायद्वीप मात्र नभई विश्व राजनीतिको तापक्रमलाई ह्वात्तै बढाइदिएको छ। प्योङयाङको विमानस्थलमा उत्तर कोरियाली नेता किम जोङ उनले आफै उपस्थित भएर सी जिनपिङलाई गरेको भव्य र अभूतपूर्व स्वागतले यी दुई कम्युनिस्ट राष्ट्रहरूबीचको सम्बन्ध कति गम्भीर मोडमा पुगेको छ भन्ने कुरालाई प्रष्ट हुन्छ। सैनिक परेड, रेड कार्पेट र लाखौं नागरिकको उपस्थितिमा गरिएको यो प्रदर्शन पश्चिमा शक्तिहरू, विशेष गरी अमेरिका र उसका एसियाली सहयोगीहरू जापान र दक्षिण कोरियाका लागि एउटा बलियो रणनीतिक सन्देश हो। भ्रमणको औपचारिक ब्यानर चीन उत्तर कोरिया मित्रता भनिए तापनि यसको भित्री उद्देश्य भने निकै गम्भीर र रणनीतिक रहेको बताइन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सी जिनपिङको अचानक भएको उत्तर कोरिया भ्रमण र पर्दा पछाडिका भएका गुप्त सम्झौताहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। विश्व राजनीतिको रङ्गमञ्चमा केही घटनाहरू यस्ता हुन्छन् जसको घोषणा हुनु अघिसम्म कतै कुनै सङ्केत देखिँदैन, तर जब यी घट्छन् तब तिनले विश्वका शक्तिशाली देशहरूको कूटनीतिक वृत्तमा एकाएक कम्पन पैदा गरिदिन्छन्। चीनिया राष्ट्रपति सी जिनपिङको अचानक भएको उत्तर कोरिया भ्रमण र नेता किम जोङ उनसँगको रहस्यमय भेटवार्ता ठिक यस्तै एउटा घटना हो जसको टाइमिङलाई लिएर अहिले संसारभरिका गुप्तचर निकाय र भूराजनीतिक विश्लेषकहरू नै स्तब्ध बनेका छन्। यो भ्रमण यस्तो समयमा भएको छ जब विश्व राजनीति इतिहासकै सबैभन्दा संवेदनशील र जटिल मोडबाट गुज्रिरहेको छ। एकातिर युक्रेन र रुसबीचको युद्धले युरोप मात्र नभई सम्पूर्ण विश्वको आपूर्ति श्रृङ्खला र सामरिक सन्तुलन बिगारेको छ भने अर्कोतिर ताइवान स्ट्रेटमा चीन र अमेरिकाका युद्धपोतहरू आम्ने सामने हुने स्थिति सिर्जना भएको छ। मध्यपूर्वको तनाव र दक्षिण चीन सागरमा बढ्दो सैन्य होडबाजीका बीच चीनिया राष्ट्रपतिको यो उत्तर कोरिया भ्रमणको समय हेर्ने हो भने निश्चय नै यो सामान्य कूटनीतिक भेटघाट होइन। अन्तर्राष्ट्रिय कूटनीतिमा कुनै पनि कदम बिना कारण र बिना समय उठाइँदैन र गरिँदैन पनि। हरेक राजनीतिक भेटघाटका पछाडि महिनौंको गुप्त गृह कार्य र रणनीतिक दाउपेच लुकेको हुन्छ। अमेरिकाले जब जब एसियाली प्रशान्त क्षेत्रमा आफ्ना सहयोगी राष्ट्रहरू जापान र दक्षिण कोरियालाई समेटेर चीन र उत्तर कोरिया विरुद्ध घेराबन्दी कडा पार्न खोज्छ, ठिक त्यही बेला बेजिङले प्योङयाङ कार्ड खेलेर वासिङटनलाई स्तब्ध बनाइदिने गर्छ। सी जिनपिङको यो भ्रमणले अमेरिकाको त्यही सुरक्षा रणनीतिलाई ठाडो चुनौती दिएको छ। यस भेटको समयले स्पष्ट सङ्केत गर्छ कि चीन अब अमेरिकासँगको व्यापारिक र सामरिक युद्धमा रक्षात्मक होइन, बरु आक्रामक रूपमा प्रस्तुत हुन तयार छ। उत्तर कोरियामाथि लगाइएका कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको परवाह नगरी चिनिया राष्ट्रपतिले किम जोङ उनको हात समात्नुले केही बदलिँदै गरेको सङ्केत दिन्छ। न्युक्लियर बार्गेनिङ र चीनको भूमिका। विश्व राजनीतिमा सबैभन्दा रहस्यमयी र आक्रामक मानिने उत्तर कोरियाली नेता किम जोङ उनको आणविक हतियारप्रतिको आसक्ति र अन्तर्देशीय ब्यालिस्टिक मिसाइलको लगातारको परीक्षणले वासिङटनदेखि टोकियोसम्म सधैँ कम्पन पैदा गर्ने गर्दछ। तर यो सम्पूर्ण आत्मघाती देखिने खेलको पछाडि एउटा गम्भीर भू-राजनीतिक दाउपेच लुकेको छ, जसलाई न्युक्लियर बार्गेनिङ अर्थात् आणविक सौदाबाजी भनिन्छ। उत्तर कोरियाले गर्ने हरेक मिसाइल परीक्षण र आणविक धम्कीको सिधा सम्बन्ध बेजिङको इसारा र उसको रणनीतिक मौनतासँग जोडिएको हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय मञ्चमा यो प्रश्न सधैँ उठ्ने गर्छ के चीनले उत्तर कोरियाको यो खतरनाक आणविक महत्वाकांक्षालाई नियन्त्रण गर्न खोज्दैछ अथवा पर्दा पछाडिबाट यसलाई आफ्नो हितका लागि प्रयोग गरिरहेको छ। वास्तवमा बेजिङले प्योङयाङलाई एउटा यस्तो बफर जोन र रणनीतिक हतियारका रूपमा राख्न चाहन्छ जसले अमेरिका र उसका सहयोगी दक्षिण कोरिया र जापानलाई सधैँ व्यस्त र त्रासमा राखोस्। चीनले विश्व मञ्चमा आफूलाई जिम्मेवार राष्ट्र देखाउन उत्तर कोरियाको परमाणु कार्यक्रमको विरोध गरे जस्तो गर्छ, तर संयुक्त राष्ट्रसङ्घमा जब जब उत्तर कोरियामाथि थप कडा प्रतिबन्ध लगाउने कुरा आउँछ तब चीनले आफ्नो भिटो प्रयोग गरेर वा कूटनीतिक ढाल बनेर किम जोङ उनलाई जोगाउँदै आएको छ। यस्तो जटिल परिस्थितिमा चिनिया राष्ट्रपति सी जिनपिङको प्योङयाङ भ्रमणले किम जोङ उनको आणविक महत्वाकांक्षालाई अझ ठूलो र स्पष्ट ग्रीन सिग्नल दिएको संकेत मिल्छ। सी जिनपिङले किम जोङ उनसँग हात मिलाएर उभिएको तस्बिरले मात्रै पनि पश्चिमा देशहरू विरुद्ध उत्तर कोरियाको आक्रामकतालाई कूटनीतिक र रणनीतिक वैधता प्रदान गरेको छ। यो भ्रमणले किम जोङ उनलाई यो कुरामा ढुक्क बनाएको छ कि किम जोङ उनले जतिसुकै मिसाइल परीक्षण गरे पनि वा अमेरिकासँग टकरावको स्थिति आए पनि चीन उत्तर कोरियाको पछाडि बलियो चट्टान बनेर उभिनेछ। सी जिनपिङको यो कदमले वासिङटनलाई एउटा स्पष्ट चेतावनी दिएको छ, यदि अमेरिकाले ताइवान वा दक्षिण चीन सागरमा चीनलाई घेर्न खोज्यो भने चीनले उत्तर कोरियाको आणविक हतियारको धारलाई अझ तिखार्नेछ। यसको सीधा अर्थ हो, अब उत्तर कोरियाली मिसाइलहरू अमेरिकी मुख्य भूमिलाई नै ध्वस्त पार्ने गरी तयार हुनेछन्। चीनिया राष्ट्रपतिको यस्तो दह्रो साथ पाएपछि प्योङयाङका लागि पश्चिमा देशहरू विरुद्ध अझ बढी आक्रामक र निडर बन्ने बाटो खुलेको छ। त्यसैले यो केवल दुई कम्युनिस्ट नेताहरूको सामान्य भेट मात्र होइन, यो त अमेरिकाको कूटनीतिक दबावलाई समाप्त पार्न र एसिया प्रशान्त क्षेत्रमा आफ्नो दबदबा कायम राख्न चीनले चालेको एउटा खतरनाक मास्टर स्ट्रोक हो। तर बेजिङको यही रणनीतिक चालले आगामी दिनमा कोरियाली प्रायद्वीपलाई एउटा भयानक आणविक युद्धको केन्द्रबिन्दु बनाउने खतरा भने कैयौं गुणा बढाइदिएको छ। ताइवान र कोरियाली प्रायद्वीपको कनेक्सन। भूराजनीतिक दृष्टिकोणले हेर्दा दक्षिण चीन सागरमा अवस्थित ताइवान र उत्तरपूर्वी एसियाको कोरियाली प्रायद्वीप भौगोलिक रूपमा टाढा देखिए पनि सामरिक रणनीतिमा यी दुई क्षेत्र एउटै सिक्काका दुई पाटा हुन्। चीनिया राष्ट्रपति सी जिनपिङ र किम जोङ उन बीच प्योङयाङमा भएको यो उच्चस्तरीय भेटघाटले ताइवान र कोरियाली प्रायद्वीप बीचको त्यही अदृश्य तर अत्यन्तै कडा सामरिक सम्बन्धलाई सतहमा ल्याइदिएको छ। बेजिङको कूटनीति र सैन्य रणनीतिमा उत्तर कोरिया केवल एउटा छिमेकी देश मात्र होइन, बरु अमेरिका र उसका सहयोगीहरू विरुद्ध प्रयोग गरिने सबैभन्दा अचुक र रणनीतिक फायरवल हो। जब अमेरिकाले ताइवानको रक्षाका लागि आफ्नो सैन्य उपस्थिति प्रशान्त महासागर क्षेत्रमा बढाउँदै लान्छ, ठिक त्यही बेला चीनले उत्तर कोरियालाई सक्रिय बनाएर अमेरिकामाथि मनोवैज्ञानिक र सामरिक दबाव सिर्जना गर्ने गर्दछ। यदि चीनले ताइवानमाथि सैन्य कारवाही सुरु गरेमा वा वासिङटन र बेजिङबीच सीधा टकरावको स्थिति आएमा उत्तर कोरियाले कोरियाली प्रायद्वीपमा सैन्य तनाव बढाएर वा दक्षिण कोरिया र जापानमाथि मिसाइल आक्रमणको धम्की दिएर अमेरिकालाई ठूलो धर्म सङ्कटमा पार्न सक्छ। यो चीनको यस्तो खतरनाक चक्रव्यूह हो जसलाई सैन्य रणनीतिमा टु फ्रन्ट वार अर्थात् दुईतर्फी युद्धको खतरा भनिन्छ। यदि ताइवानमा युद्ध भड्कियो भने अमेरिकाले आफ्नो सम्पूर्ण सैन्य शक्ति, युद्धपोत र घातक हतियारहरू ताइवान स्ट्रेटमा केन्द्रित गर्नुपर्ने हुन्छ। तर ठिक त्यही समयमा उत्तर कोरियाले दक्षिण कोरियाको सिमानामा आणविक हतियार र मिसाइलहरू तयारी अवस्थामा राखिदियो भने अमेरिकी सेना दुई भागमा बाँडिन बाध्य हुनेछ। अमेरिकाका लागि ताइवान जोगाउने कि आफ्ना प्रमुख सहयोगी राष्ट्रहरू जापान र दक्षिण कोरियाको रक्षा गर्ने भन्ने कुरा इतिहासकै सबैभन्दा कठिन परीक्षा बन्नेछ। सी जिनपिङले किम जोङ उनसँग हात मिलाएर संसारलाई यही रणनीतिक सन्देश दिएका छन् कि बेजिङलाई ताइवानको मामिलामा एक्लो पार्न खोज्ने पश्चिमाहरूको प्रयास कहिल्यै सफल हुने छैन। प्योङयाङको यो भ्रमणले चीन र उत्तर कोरिया बीच एउटा यस्तो अघोषित सैन्य समझदारीलाई बलियो बनाएको छ, जहाँ एउटा मोर्चामा दबाव पर्दा अर्को मोर्चा स्वतः आक्रामक बन्नेछ। ब्याकडोर डिप्लोमेसी र गोप्य सम्झौताहरू। यतिबेला वासिङटनको चिन्ता किम जोङ उनले चिनिया राष्ट्रपतिका लागि गरेको भव्य सैन्य परेड वा परम्परागत संयुक्त विज्ञप्ति भन्दा पनि यी दुई देशबीच हुन सक्ने हतियार र अत्याधुनिक प्रविधिको गुप्त सम्झौता नै हो। उत्तर कोरियाले जब जब आफ्ना अन्तर्देशीय ब्यालिस्टिक मिसाइल र सैन्य जासुसी भू उपग्रहको सफल परीक्षण गर्छ, तब विश्वभर एउटा गम्भीर प्रश्न उठ्छ, दशकौंदेखि कडा अन्तर्राष्ट्रिय नाकाबन्दी झेलिरहेको एउटा गरिब र एक्लो राष्ट्रले कसरी यति चाँडो अत्याधुनिक र घातक मिसाइल प्रविधि विकास गर्न सक्यो त? सैन्य विश्लेषकहरूका अनुसार यसको सीधा र स्पष्ट जवाफ हो, बेजिङले पर्दा पछाडिबाट गर्ने प्राविधिक सहयोग। चीनले विश्वमञ्चमा संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पालना गरेको नाटक गरे तापनि भित्रभित्रै उत्तर कोरियाको मिसाइल कार्यक्रमलाई अझ बढी सटिक, घातक र अत्याधुनिक बनाउन आवश्यक पर्ने उच्च प्राविधिक सामान सेन्सर र सफ्टवेयरहरू आपूर्ति गरिरहेको बताइन्छ। सी जिनपिङको यो भ्रमणले प्योङयाङको त्यही गुप्त सैन्य महत्वाकांक्षालाई नयाँ उचाइ दिने गरी पर्दा पछाडिबाट प्राविधिक सहयोग अझ मजबुत बनाउने उद्देश्य रहेको सैन्य विश्लेषकहरू बताउँछन्। यो गुप्त सहयोग केवल तयारी हतियारहरूको खरिद बिक्रीमा मात्र सीमित नरही बरु यो ड्युअल युज टेक्नोलोजी अर्थात् ती यस्ता वस्तु हुनेछन् जो सैन्य र नागरिक दुवै काममा प्रयोगमा आउँछन्। यस्ता वस्तुहरू चीनले उत्तर कोरियालाई सहयोग गर्नेछ। प्रतिबन्धको लगाम छल्न चीनका लागि यो एक अचुक उपाय हो। चीनले उत्तर कोरियालाई स्याटेलाइट लन्च गर्ने बहानामा त्यस्ता प्रविधिहरू हस्तान्तरण गरिरहेको छ जुन उत्तर कोरियाले आफ्ना ब्यालिस्टिक मिसाइलहरूको गाइडेड सिस्टमलाई सटिक बनाउन प्रयोग गरिरहेको छ। विश्लेषकहरूका अनुसार उत्तर कोरियाका नयाँ मिसाइलहरूमा प्रयोग भएका अत्याधुनिक पाटपूर्जाहरू, हार्डवेयर र ठोस इन्धनको प्रविधि चिनिया डिजाइनसँग दुरुस्तै मिल्छन्। यो ठोस इन्धन प्रविधि उत्तर कोरियाका लागि कतिसम्म खतरनाक हतियार हो भने यसका माध्यमबाट जुनसुकै बेला र निकै कम समयमा मिसाइल प्रहार गर्न सकिन्छ। यहाँसम्म कि अमेरिकी जासुसी भू उपग्रहले थाहा पाउनु अगाडि नै उत्तर कोरियाले मिसाइल प्रहार गर्न सक्छ। सैन्य कूटनीतिज्ञहरूको दावी छ कि यो भेटवार्तापछि चीनले उत्तर कोरियाली वैज्ञानिकहरूलाई आफ्नो भूमिमा गोप्य तालिम दिन थालेको छ। यस अन्तर्गत साइबर स्पेस र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर अमेरिकाका शक्तिशाली रक्षा प्रणाली प्याट्रियट र थाडलाई कसरी छल्ने र विफल पार्ने भन्ने अत्याधुनिक प्रविधि चीनले उत्तर कोरियालाई सुम्पिसकेको अनुमान गरिन्छ। यो त भयो चीनले उत्तर कोरियालाई दिएको सहयोग। तर अब सबैभन्दा गम्भीर प्रश्न उठ्छ, त्यसो भए चीनले यसको बदलामा उत्तर कोरियाबाट के कस्तो अपेक्षा गरेको होला त? वास्तवमा उत्तर कोरिया र चीनका समस्या र आवश्यकताहरू फरक भए तापनि ती एक अर्काका परिपूरक हुन्। पछिल्ला वर्षहरूमा ताइवानको मुद्दालाई लिएर अमेरिका र चीन बीचको तनाव इतिहासकै सबैभन्दा खराब मोडमा पुगेको छ। यदि भविष्यमा ताइवानलाई नियन्त्रण लिन चीनले कुनै सैन्य कदम चाल्यो र त्यसमा अमेरिका तानियो भने त्यतिबेला उत्तर कोरियाले प्रत्यक्ष रूपमा चीनको पक्षमा युद्ध नलडे पनि ठिक त्यही समयमा उसले दक्षिण कोरिया र जापानको सिमानामा सैन्य दबाव बढाएर अमेरिकी गठबन्धनलाई दुईवटा मोर्चामा विभाजित गरिदिन सक्छ। अमेरिकी सेनालाई अल्झाउन किम जोङ उनले चाल्न सक्ने सम्भावित कदमबारे यस भ्रमणमा गम्भीर रणनीतिक विचार विमर्श भएको अनुमानलाई कतिपय खुफिया एजेन्सीहरूले पनि स्वीकार गरेका छन्। विश्व भूराजनीतिका विश्लेषकहरूका अनुसार यतिबेला सी जिनपिङ र किम जोङ उन बीचको यो गोप्य वार्ताको एउटा बलियो त्यान्द्रो इरानको युद्धभूमिसँग पनि सिधा जोडिएको छ, जसलाई पश्चिमा विरोधी राष्ट्रहरूको एउटा ग्लोबल प्रोक्सी नेटवर्क भन्ने गरिन्छ। पछिल्ला वर्षहरूमा इरानले इजरायल र अमेरिकासँगको टकरावका बीच रसियालाई युक्रेन युद्धका लागि हजारौं ड्रोन र ब्यालिस्टिक मिसाइलहरू आपूर्ति गरिरहेको छ। अर्कोतर्फ उत्तर कोरियाले पनि रसियालाई ठूलो मात्रामा तोपका गोला र बारुदहरू पठाइरहेको छ। यो त्रिकोणीय सम्बन्धको केन्द्रमा चीन एउटा महान सहजकर्ता वा मास्टरमाइन्डका रूपमा उभिएको छ, जसले इरानबाट सस्तोमा तेल किनिरहेको छ र उत्तर कोरियालाई आर्थिक तथा सामरिक सुरक्षा दिइरहेको छ। त्यसैले प्योङयाङमा भएको यो भेट केवल दुई देशको आपसी मामिला मात्र होइन, यो त अमेरिकालाई मध्यपूर्व, युरोप र एसिया गरी तीनवटा फरक फरक मोर्चामा एकैपटक अल्झाएर कमजोर बनाउने बेजिङको बृहत र खतरनाक रणनीतिको हिस्सा हो। प्योङयाङमा भएको सी जिनपिङ र किम जोङ उनको यो भेट केवल दुई कम्युनिस्ट नेताहरूको औपचारिक हातेमालो मात्र होइन, बरु बदलिँदो विश्व व्यवस्थाको एउटा गम्भीर सङ्केत हो। सतहमा यो भ्रमणलाई मित्रता, आर्थिक सहकार्य र क्षेत्रीय स्थिरताको सन्देशका रूपमा प्रस्तुत गरिए तापनि यसको गहिराईमा पुगेर हेर्दा यो अमेरिका नेतृत्वको विश्व व्यवस्थालाई चुनौती दिने नयाँ शक्ति सन्तुलन निर्माण गर्ने प्रयासको एउटा महत्त्वपूर्ण अध्याय हो। युक्रेनको युद्धभूमिदेखि मध्यपूर्वको सङ्कट र ताइवान स्ट्रेटसम्म फैलिएको तनावका बीच चीन, रुस, उत्तर कोरिया र इरानबीच विकसित हुँदै गएको रणनीतिक निकटताले विश्व राजनीतिलाई नयाँ ध्रुवीकरणतर्फ धकेलिरहेको छ। यस्तो अवस्थामा प्योङयाङमा भएको यो उच्चस्तरीय भेटले केवल कोरियाली प्रायद्वीपको सुरक्षा व्यवस्थालाई मात्र प्रभावित पार्ने छैन, यसले एसिया प्रशान्त क्षेत्रको सामरिक समीकरणलाई समेत पुनः परिभाषित गर्न सक्छ। सबैभन्दा ठूलो प्रश्न अब यो होइन कि सी जिनपिङ र किम जोङ उनले के के सम्झौता गरे।
वास्तविक प्रश्न त यो हो कि ती सम्झौताहरूको प्रभाव विश्वले कहिले र कहाँ महसुस गर्नेछ? के त्यसको असर दक्षिण चीन सागरमा देखिनेछ वा त्यसले मध्यपूर्व र युरोपका युद्धहरूलाई अझ जटिल बनाउनेछ? अहिले यी प्रश्नहरूको स्पष्ट उत्तर कसैसँग छैन। तर एउटा कुरा भने निश्चित छ, प्योङयाङमा भएको यो भेटले विश्वलाई स्पष्ट सन्देश दिएको छ कि नयाँ शीत युद्धको रेखा झन प्रष्ट बन्दै गएको छ। शक्ति राष्ट्रहरू अब प्रत्यक्ष युद्धभन्दा पनि प्रोक्सी युद्ध, आणविक दबाव, साइबर आक्रमण र रणनीतिक गठबन्धन मार्फत विश्व प्रभावको लडाईँ लडिरहेका छन्। त्यसैले आज प्योङयाङमा खिचिएको एउटा तस्बिर केवल कूटनीतिक सम्झनाको दस्तावेज मात्र होइन, सम्भवतः आगामी दशकको विश्व शक्ति सङ्घर्षको प्रारम्भिक खाका पनि हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।